सेट 7 खण्ड क, खण्ड कमा तपाईको 20 अङ्कको नेपाली सोध्छ, जसमा तपाईले दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। लामो उत्तर दुईवटा सोध्छ, जुन एउटाको 5 अङ्क गरी 10 अङ्कको हुन्छ। कमा तपाईको नेपालको राष्ट्रिय गान लेख्नुहोस्। नेपालको राष्ट्रिय गान लेख्दा बिन्दु, चन्द्रबिन्दु, अङ्क, तपाईको खुट्टा काटेको, हार्सिन दीर्घिन आदि अङ्क कुनै पनि छोड्नु परेन। त्यसपछि तपाईको खमा रहेको छ समयको महत्व शीर्षकमा 100 शब्द नघटाई निबन्ध लेख्नुहोस्। तपाईको 100 शब्द नघटाई निबन्ध लेख्नु छ। त्यसै गरी 2 मा रहेको छ उत्तर लेख्नुहोस्। छोटो उत्तर 5वटा प्रश्न रहेको, जुन एउटाको 2 अङ्क गरी 10 अङ्कको रहेको छ। नाम रहेको छ र सर्वनाम रहेको दुईटा छुट्याउनु छ। तपाईले सिंहदरबार भनेको नाम हो भने हजुर भनेको सर्वनाम हो। त्यसै गरी लिङ्ग परिवर्तन गर्नुहोस्। कान्छोको कान्छी हुन्छ, शेर्पाको शेर्पनी हुन्छ। त्यसै गरी विपरीत अर्थ लेख्नुहोस्। जीवनको मरण हुन्छ, पक्षको विपक्ष हुन्छ। त्यसै गरी वाक्य बनाउनुहोस्। बालक, त बालकको वाक्य बनाउँदा मैले बालकदेखि नै प्रहरी बन्ने सपना राखेको छु भइहाल्छ। त्यसै गरी विनम्र रहेको छ। विनम्रलाई वाक्यमा प्रयोग गर्दा मैले छिटो काम गर्न विनम्र अनुरोध गर्ने। त्यसै गरी अब तपाईको रहेको छ अङ्गनामा करण अकरण छुट्याउनुहोस्। उसले गीत गाउँदैन, यो अकरण हो, यसलाई करण बनाउँदा उसले गीत गाउँछ। त्यसैले मैले कविता पढ्छु, त मैले कविता नपढ्छु भइहाल्यो। त्यसै गरी शब्दको अर्थ लेख्नुहोस्। विशिष्टको हुन्छ विरहत, त्यसैको समानताको हुन्छ, विशिष्टको बृहत, समानताको हुन्छ बराबर, समान हक। त्यसै गरी शुद्ध गरी लेख्नुहोस्। नेपाल स्वतन्त्र मुलुक हो, नेपाल स्वतन्त्र गल्ती छ, मुलुक यो मको तारकुन गल्ती छ। त्यसै गरी मानिस एक सामाजिक प्राणी हो, मानिस गल्ती छ, एक पनि गल्ती छ, सामाजिक गल्ती छ। त्यसै गरी अब खण्डकमा तपाईको 15 अङ्कको अङ्ग्रेजी सोध्छ, जसमा तपाईले गाई नेपालको राष्ट्रिय जनावर हो, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न भनेछ। त cow is the nation animal of Nepal हुन्छ। त्यसै गरी 2 नम्बरमा भनेछ I want to serve the nation, म राष्ट्रको सेवा गर्न चाहन्छु, यसलाई नेपालीमा उत्थान गर्न भनेछ। त्यसै गरी we should obey the traffic rules, हामीले ट्राफिक नियमको पालना गर्नुपर्छ। त्यसै गरी 2 मा रहेको छ write the spelling of the given number, यो दिएको नम्बरलाई स्पेलिङमा लेख्नु छ। त 116 7, त्यसै गरी 225, 993। त्यसै गरी 3 नम्बरमा रहेको छ write the meanings of the following words in Nepali, यो मिनिङहरूलाई नेपालीमा लेख्नु छ। त क्यापिटल सिटी भनेको राजधानी, क्राइम भनेको अपराध अनि गेस्ट भनेको अतिथि। त्यसै गरी 4 नम्बरमा रहेको छ match the words in their meanings. Pokhara टुरिस्टको लागि फेमस हो, इलाम चियाको लागि फेमस हो, मुस्ताङ एप्पलको लागि फेमस हो। यसै गरी तपाईको 5 मा रहेको छ change the singular to plural, plural to singular, singular by plural गर्नुहोस्, प्लुरल बाई सिङ्गुलर गर्नुहोस्। त डस्टरको हुन्छ डस्टर्स, त्यसरी ग्लासेसको हुन्छ ग्लास, त्यसै गरी कन्ट्रीको हुन्छ कन्ट्रिज। अब तपाईको खण्ड गमा 25 अङ्कको गणित सोध्छ, जसमा हल गर्न भनेछ जोड रहेको छ 554 प्लस 945 बराबर 1499 हुन्छ। त्यसै गरी 1024 प्लस, त्यसै गरी 924 प्लस 609 बराबर तपाईको 1533 हुन्छ। त्यसै गरी आ नम्बरमा घटाउ रहेको छ 356 माइनस 299 बराबर 57 हुन्छ। त्यसै गरी तपाईको खमा रहेको छ 1024 माइनस 913 बराबर हुन्छ 111। त्यसै गरी गुणा गर्न भनेछ 43 इन्टु 30 बराबर 1290 हुन्छ। त्यसै गरी 98 इन्टु 7 बराबर 686 हुन्छ। त्यसै गरी भागा गर्न भनेछ 105 भगे 3, 105 भगे 3 बराबर 35 हुन्छ। त्यसै गरी 98 भगे 7 बराबर 14 हुन्छ।
अब उ नम्बरमा रहेको छ तलका अक्षरलाई अङ्कमा र अङ्कमा भएकोलाई अक्षरमा लेख्नुहोस्। 9775 छ त 9775 अक्षरमा लेखिदिनुहोस्। त्यसै गरी 1872 छ, त्यसै गरी 1872 अक्षरमा लेख्नुहोस्। यसलाई अङ्कमा लेख्नुहोस्, यसलाई अक्षरमा लेख्नुहोस्। त्यसै गरी तपाईँको द्वितीय खण्ड 5वटा प्रश्नको 2 अङ्क गरी 10 अङ्कको रहेको छ। 5 भागे 25 25 हुन्छ, 5 भागे 5 5 पचे 25, 25 प्लस 20 45, 45 माइनस 12 बराबर 33 हुन्छ। अब तपाईँको आमा रहेको छ, आमाले रामुलाई 1500 दिएर बजार पठाउनु भयो। उसले दाल चामल चिनी र आलु ल्याइन्। 234 आमालाई फिर्ता दिइन् भने जम्मा कति रुपैयाँ खर्च भएछ? त जम्मा रुपैयाँ 1266 रुपैयाँ खर्च भएछ। अब तपाईँको आमा रहेको छ, इमा रहेको छ रु 250 किनेको चस्मा 57 रुपैयाँ फाइदा राखेर बेच्दा कति बेच्लान्? त 250 50 300 307 रुपैयाँमा बेच्लान्। त्यसै गरी इमा रहेको छ गङ्गाले एक महिनामा रु 22,500 तलब पाउँछे। उसले 5 महिनाको तलब आफ्नो बुवालाई पठाउँछिन् भने जम्मा कति रकम पठाउनु होला? त यसको रहेको छ 11,02,500 रुपियाँ रहेको छ। त्यसै गरी अब तपाईँको उ नम्बरमा रहेको छ रु 675मा 5वटा बल किन्न सकिन्छ भने एउटा बलको मूल्य कति होला? त एउटा बलको मूल्य रहेको छ 135 रुपैयाँ। अब तपाईँको 20वटा सामान्य ज्ञान सोध्छ, जसमा एकमा दिएका प्रसिद्ध पर्यटकीय स्थल नुवाकोट कुन जिल्लामा पर्छ? भक्तपुर। दुईमा रहेको छ पशुपतिनाथको मन्दिर कुन जिल्लामा रहेको छ? काठमाडौँ। तिनमा रहेको छ टोपीमा ब्याच लगाउने प्रचलन सुरुवात गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ चन्द्र शमशेर। त्यसै गरी तिनमा रहेको छ नेपालका प्रथम सेनापति को हुन्? यसको सही उत्तर रहेको छ विराज थापा। त्यसै गरी पाँचमा रहेको छ नेपालको पहिलो महिला सभामुख को हुन्? ओन्सरी धरती मगर। छौमा रहेको छ नेपालका कतिवटा जिल्ला चीनसँग सिमाना जोडिएका छन्? यसको सही उत्तर रहेको छ 15वटा। सातमा रहेको छ प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला रहेको छ? यसको सही उत्तर रहेको छ 14वटा। त्यसै गरी आठमा रहेको छ भारत र चीनपछि नेपालमा रहेका नजिकको देश कुन हो? यसको सही उत्तर हुन्छ बङ्गलादेश। त्यसै गरी नौमा रहेको छ नेपालको सबैभन्दा ठुलो नदी कुन हो? यसको सही उत्तर रहेको छ कोशी नदी। त्यसै गरी 10मा रहेको छ नेपालको सबैभन्दा लामो नदी कुन हो? यसको सही उत्तर हुन्छ कर्णाली नदी। त्यसै गरी 11मा रहेको छ माउन्ट एभरेस्ट भनेर नेपालको कुन हिमालय चिन्छ? यसको सही उत्तर रहेको छ सगरमाथा। 12मा रहेको छ नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ मुस्ताङ। बेगनास ताल कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही उत्तर रहेको छ कास्की। साउन र भाद्र महिना कुन ऋतु पर्दछ? यसको सही उत्तर रहेको छ वर्षा ऋतु। साल, सिसौ, खैरा प्रजातिका वनस्पति पाइने वन कुन हो? यसको सही उत्तर हुन्छ उष्ण प्रदेशीय सदाबहार वन। कोशी टप्पु वन्यजन्तु आरक्ष कुन जिल्लामा रहेको छ? यसको सही उत्तर रहेको छ सुनसरी। इसाई धर्मको धर्मग्रन्थ कुन हो? यसको सही उत्तर रहेको छ बाइबल। मगर जातिको पुरोहितलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ भूषाल। नेपालको संविधानमा कतिवटा जिल्ला रहेका छन्? यसको सही उत्तर रहेको छ 77वटा। 20मा रहेको छ कोरोना भाइरस कोभिड-19 कुन देशबाट उत्पत्ति भएको थियो? यसको सही उत्तर रहेको छ चीन। त्यसै गरी सेवा सम्बन्धी तपाईँको 10वटा क्वेसन सोध्छ। यस्तो सङ्केतले के चेतना दिन्छ? यसको सही उत्तर रहेको छ खतरा। त्यसै गरी यतातिर सङ्केतले के जानकारी दिन्छ? यसको सही उत्तर हुन्छ एकतर्फी बाटो। त्यसै गरी 3मा रहेको छ हरियो ट्राफिक सङ्केतमा सवारी चालकले सवारी के गर्नुपर्छ? यसको सही उत्तर रहेको छ चलाउनु पर्छ। त्यसै गरी 4मा रहेको छ प्रहरी उपरीक्षकको जाने चिन्ह के हो? यसको सही उत्तर रहेको छ खुकुरी, डन्डा, क्रस र दुई तारा। त्यसै गरी प्रहरी अतिरिक्त महानिरीक्षकको उमेर हद कति हो? यसको सही उत्तर रहेको छ 56 वर्ष।
त्यसैगरी ट्राफिक सङ्केत पहेँलो बत्ती बाल्दा सवारी चालकले के गर्नुपर्छ? यसको सही उत्तर रहेको छ तयारी अवस्थामा रहनुपर्छ। सातमा रहेको छ तलका मध्ये प्रहरी कर्मचारीको आचरण कुन हो? यसको सही उत्तर रहेको छ माथिका सबै। आठमा रहेको छ प्रहरी जवान पदको लागि चाहिने योग्यता कुन हो? यसको सही उत्तर रहेको छ माथिका सबै। त्यसैगरी नौमा रहेको छ प्रहरी वरिष्ठ उपरीक्षकको दर्जानी चिन्ह के हो? यसको सही उत्तर रहेको छ खुकुरी, डन्डा, क्रस र तीन तारा। त्यसैगरी दसमा रहेको छ प्रसनीको पुरा रूप के हुन्छ? यसको सही उत्तर हुन्छ प्रहरी सहायक निरीक्षक। त्यसैगरी बौद्धिक परीक्षण तपाईँको 10वटा क्वेसन सोध्छ, जसमा एकमा रहेको छ समूहमा नमिल्ने कुन हो? यसको सही उत्तर रहेको छ रोहित चन्द्र। यहाँ नोटमा दिएको छ रोहित चन्द्र फुटबल खेलाडी हुन् भने बाँकी क्रिकेट खेलाडी हुन्, त्यसैले। अब रहेको छ दुईमा पश्चिम फर्केको रमेशको दायाँ हात कता फर्कन्छ? यसको सही उत्तर रहेको छ उत्तरतर्फ। त्यसैगरी तिनमा रहेको छ गोठलाई तबेला र तबेलालाई गोठ भनिन्छ भने गाईको वासस्थान कहाँ पर्छ? यसको सही उत्तर रहेको छ तबेलामा। त्यसैगरी 5 9 16 25 र यहाँ को ठाउँमा के आउँछ? यसको सही उत्तर रहेको छ 36 आउँछ। नोट क्रम सङ्ख्या 2 दुना 4, 3 3 9, 4 चौको 16, 5 5 25, 6 1 36 हुन्छ। त्यसैले अब पाँचमा रहेको छ बिसिडीलाई 2 3 4 लेखिन्छ भने एक्स वाइ जेडलाई कति लेखिन्छ? त 24 25 26 हुन्छ यसको, 24 25 26 ग। त्यसै गरी पूर्वतिर फर्केर घाँस काटिरहेको गाईको पुच्छर कतातिर फर्केको हुन्छ? यसको सही उत्तर रहेको छ भुइँतिर। त्यसै गरी सातमा रहेको छ माधव र विज्ञानको घरको दूरी 50 किलोमिटर छ। माधवले 35 किलोमिटर दूरी पार गरेर विज्ञानलाई भेट्न आउँछ भने विज्ञानले कति दूर पार गरेर माधवलाई भेट्छन्? यसको सही उत्तर रहेको छ 15 किलोमिटर। त्यसै गरी पाँच थरको फिदिम भए मोरङको के हुन्छ? मोरङको हुन्छ विराटनगर। त्यसै गरी नौमा रहेको छ घडीको समय भए थर्मामिटरको के हुन्छ? थर्मामिटरको हुन्छ तापक्रम। त्यसै गरी दसमा रहेको छ एउटा कक्षामा 20वटा बेन्च छ, जसमा जम्मा विद्यार्थीको सङ्ख्या 25जना एउटा बेन्चमा र एकजना 10ले बस्दा कतिजना विद्यार्थी उभिनु पर्ला? त्यसको सही उत्तर रहेको छ 5वटा।